नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार फागुन 24 गतेदेखि नेपाल टेलिभिजनबाट प्रसारण आरम्भ भएको छ। नेपालकै ठूलो भनेर दावी गरेको सिङ्गिङ रियालिटी सो शनिबार राति 9 बजेपछि हेर्न सकिन्छ। यसैबीच नेपाल स्टारको पोखरा अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। टेलिभिजनमा प्रसारण भएको एपिसोड अनुसार पोखराबाट जम्मा 16 जना प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। उनीहरूमध्ये 4 जनाको नाम टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। यी 16 जना बाहेक अन्य प्रतियोगीहरू पनि छानिएका हुन सक्छन्, तर टेलिभिजनमा प्रसारण भएको एपिसोडमा देखाइएको क्लिप अनुसार 16 जना प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा पोखरा अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका तिनै 16 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। कुर्बान अली खान। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पहिलो प्रतियोगी हुन् कुर्बान अली खान। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी विगत 10 वर्षदेखि आफू सङ्गीतको क्षेत्रमा सक्रिय रहेको बताउँछन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। अडिसन राउन्डमा उनले तिम्रो त्यो हँसिलो मुहारको बोलको गीत गाएका थिए। निर्णायक आलोकश्रीले उनलाई अर्को गीत गाउन भनेपछि उनले तिम्रो नै माया बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। दिपेश लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका दोस्रो प्रतियोगी हुन् दिपेश लामा। उनी नेपाल आइडल सिजन 3 मा पनि सहभागी थिए। विभिन्न रियालिटी सोहरूमा सहभागी भइसकेका दिपेशले अडिसनमा जन्मेर कोखमा कसैको बोलको गीत गाएका थिए। त्यसपछि उनले बिर्सेर मलाई बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। निशान बराल। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका तेस्रो प्रतियोगी हुन् निशान बराल। पोखराका निशान आफ्नो आमासँगै बस्छन्। बुबाले दोस्रो विवाह गरेपछि उनको लागि आमाले नै सङ्गीतको बाटो डोराएको उनी बताउँछन्। आमा र गुरुहरूको हौसलाका कारण आफू सङ्गीत क्षेत्रमा लागेको उनी बताउँछन्। उनले अडिसनमा यो दिल मेरो बोलको गीत गाएका थिए। तिनैजना निर्णायकहरूको मन जित्न सफल निशान एउटै गीत गाएर दोस्रो चरणका लागि छानिएका हुन्। सुनिल विक। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका चौथो प्रतियोगी हुन् सुनिल विक। उनले अडिसन राउन्डमा आँखाको निद खुसी लाने बोलको गीत गाएका थिए। त्यसपश्चात देउराली उकाली चढेर बोलको गीत गाएका उनले सबै निर्णायकको मन जित्न सफल भएका थिए। यसरी दुईवटा गीतहरू गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। सफल गायक। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पाँचौं प्रतियोगी हुन् सफल गायक। उनले अडिसनमा अल्लारी नानी बोलको गीत गाएका थिए। उक्त गीत गाउने क्रममा शब्द बिर्सिएपछि उनी समस्यामा परेका थिए, तर उनलाई निर्णायकहरूले पुनः अर्को गीत गाउन आग्रह गरे। चर्चित लोकगायक झलकमान गन्धर्वका पनाती समेत रहेका सफल 7 वर्षदेखि परिवारसँगै भारतमा बसोबास गरिरहेका छन्। भारतमा 1.5 वर्षदेखि सङ्गीत सिक्दै गरेका सफलले गीत बिगारेपछि निर्णायक आलोकश्रीलाई नराम्रो लागेको थियो। उनलाई अर्को गीत गाउन लगाएपछि भने सफलले मौका पाए। त्यसपछि मेरो दिलकी रानी बोलको गीत गाएका उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरे। रूपेश भण्डारी। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका छैटौं प्रतियोगी हुन् रूपेश भण्डारी। लेकसाइड जरेबरमा बसोबास गर्ने रूपेश जन्मैदेखि दृष्टिविहीन हुन्। साथीहरूले स्वर राम्रो छ भनेर हौसला दिएपछि उनी सङ्गीतमा अगाडि बढेका हुन्। त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिक्दै गरेका रूपेशले प्लेब्याक सिङ्गर बन्ने लक्ष्य राखेका छन्। उनले अडिसनमा सपना भुलाइ सारा बोलको गीत गाएका थिए। स्वर मिठो भए पनि सङ्गीतमा अझै सुधार जरुरी रहेको भन्दै उनलाई दोस्रो अडिसनका लागि निर्णायकहरूले छनौट गरेका थिए। अमिन परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका सातौं प्रतियोगी हुन् अमिन परियार। उनले अडिसनमा आमा हुन बोलको गीत गाएका थिए। उनको प्रस्तुतिलाई सबै निर्णायकहरूले मन पराएका थिए। उनी एउटै गीत गाएर अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। मनिषा राणा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका आठौं प्रतियोगी हुन् मनिषा राणा। स्याङ्जाकी मनिषा अहिले पोखराको न्यू रोडमा बसोबास गर्छिन्। आमा र बहिनीहरूसँगै बस्दै आएकी मनिषाले विगत 3 वर्षदेखि सङ्गीत सिक्दैछिन्। आमाको सङ्घर्षबाट पाठ सिकेकी मनिषा सङ्गीतमा निकै रुचि राख्छिन्। उनी मिस कल्चर नेपाल 2020 की फाइनलिस्ट पनि हुन्। उनले यसअघि नेपाल आइडल सिजन 3 मा पनि सहभागिता जनाएकी थिइन्। उनले अडिसनमा मैले सुने बोलको गीत गाएकी थिइन्। उनलाई निर्णायक आलोकश्रीले अर्को गीत गाउन लाउँदा उनले यो हावा बोलको गीत गाइन्।
आमाको बारेमा कुरा गर्दा निकै भावुक भएकी मनिषाले तेस्रो पटक आवाज देऊ मलाई बोलको गीत गाएकी थिइन्। उनी 3वटा गीत गाएपछि दोस्रो राउन्डका लागि छानिएकी हुन्। फुर्बा लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका नवौं प्रतियोगी हुन् फुर्बा लामा। सानैदेखि साङ्गीतिक परिवारमा हुर्किएका फुर्बा पोखरा निवासी हुन्। आर्थिक अभावले पनि आफ्नो सङ्गीत यात्रालाई रोक्न नसकेको बताउने फुर्बाले सानैदेखि ठुलाले गाएको देखेर गीत सिकेका हुन्। विवाह पश्चात पनि निरन्तर सङ्गीत क्षेत्रमै सक्रिय भएका फुर्बा सङ्गीत क्षेत्रबाटै केही गर्न सकिन्छ भन्नेमा विश्वास गर्छन्। उनले अडिसनमा परेलीमा लुकाइराखन बोलको गीत गाएका थिए। निर्णायकहरूले अर्को गीत गाउन लाएपछि उनले तिमी फेरि आउन बोलको गीत गाएका थिए। बबी सुनार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका दशौं प्रतियोगी हुन् बबी सुनार। यसअघि विभिन्न गायन रियालिटी सोमा पनि सहभागी भएकी बबी पोखरामा बस्छिन्। उनले अडिसनमा मधुरो रातमा बोलको गीत गाएकी थिइन्। उनले त्यसपछि खानी हो यामु हो बोलको गीत गाएकी थिइन्। दुईवटा गीत गाएपछि पनि उनलाई लोकगीत गाउन लगाइएको थियो। त्यसपछि उनी दोस्रो राउन्डका लागि छनौट भएकी थिइन्। पारस थापा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका 11औं प्रतियोगी हुन् पारस थापा। पोखराको बाटुले चौर निवासी पारसले अडिसनमा गहिरो गहिरो सागर जस्तै बोलको गीत गाएका थिए। निकै नै सुमधुर गीत गाएका पारसलाई निर्णायकहरूले एउटै गीतबाट दोस्रो राउन्डका लागि छनौट गरेका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 12औं प्रतियोगीको नाम टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले नमाग मसँग बोलको गीत गाएका थिए। सुमधुर आवाजमा गीत गाएका उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 13औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले तिमीले साथ छोडिदिँदा बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 14औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले खाली दोष दिँदै बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। त्यस्तै नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 15औं प्रतियोगीको नाम पनि टेलिभिजन स्क्रिनमा देखाइएको थिएन। उनले गाइने दाजैले बोलको गीत गाएकी थिइन्। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएकी हुन्। मानव परियार। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानेका 16औं प्रतियोगी हुन् मानव परियार। उनले अडिसनमा मायाको डोरीले बोलको गीत गाएका थिए। रकिङ प्रस्तुति दिएका मानवलाई सोही गीतबाट दोस्रो राउन्डका लागि छनौट गरिएको हो। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाली स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।